Hello guys, welcome to my vlog. र आज चाहिँ हामी यहाँ दक्षिण कोरियामा चाहिँ अहिले यो वसन्त ऋतु लागेसँगै यहाँ हरियालीको मौसमहरू सुरु भइरहेको छ र अहिले चाहिँ यहाँ यो फुलहरू फुल्ने मौसम हो। त्यस कारणले चाहिँ हामी अहिले चाहिँ प्राय यहाँ दक्षिण कोरियामा जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ यति बेला यो चेरी ब्लासमतिर नै गएको देख्न सकिन्छ। र त्यस कारणले हामी पनि आज चाहिँ मैले अहिलेसम्म तपाईँहरूलाई इन्फर्मेटिभ भिडियोहरू दिँदै आइरहेको थिएँ र अहिले चाहिँ केही नयाँ अब इन्फर्मेटिभ दिँदा दिँदा तपाईँहरू पनि हेर्दा हेर्दा थकित हुनुभयो होला भनेर आज चाहिँ इन्टरटेनिङको लागि यहाँ भ्लग बनाउँदैछु। र आज चाहिँ हामी यो सुवनमा रहेको युनिभर्सिटीसम्म जाँदैछौँ है त, त्यो चेरी ब्लासमको लागि। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि अलिअलि फुलिराखेको छ। अहिले चाहिँ हामी यहाँ सुवन स्टेसनमा छौँ। अबको केही समय पछाडि चाहिँ हामी त्यहाँसम्म पुग्नेछौँ है त। त्यतिन्जेलसम्मको लागि वेट गर्दै गर्नुहोला। फाइनल्ली हामी चाहिँ अहिले यो यङथोङ स्टेसनमा आइपुगेर अब बाहिर जाने प्रोसेसमा छौँ है त गाइज। यताबाट ट्रेन आइरहेको छ, हामी चाहिँ यता पछाडितिर छौँ। फाइनल्ली एलिभेटरद्वारा हामी माथितिर उक्लिँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँनिर पुरा हरियाली, अब वसन्त ऋतु सँगसँगै यहाँ पनि हरियालीहरू देख्न सक्नुहुन्छ र अगाडिपट्टि चाहिँ चेरी फुलिराखेको छ। यो त जस्ट ट्रेलर मात्र हो। अब तपाईँहरूलाई हामीले एकैछिनमा चाहिँ मस्त चेरीको पार्कमा सम्म पुर्याउँछौँ है त, त्यसको लागि वेट गर्दै गर्नुहोला। फाइनल्ली उतादेखिबाट बसको प्रस्थान भइसकेको छ अब यहाँको युनिभर्सिटीमा जानको लागि। 안녕하세요. Finally हामी चाहिँ अहिले यो चेरी फुल्ने ठाउँ स्पोटमा यहाँको युनिभर्सिटीसम्म आइसकेका छौँ। र अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ चारैतर्फ सेतै सेतो। अब यो फुल अहिले जति पनि यो चेरी फुलेको छ, यो झरे पछाडि चाहिँ अब हरियो पालुवा पलाउने हो कि। अब वसन्त ऋतु सुरु भइसकेको छ नि त अहिले, त्यस कारणले सबैभन्दा पहिले चाहिँ यस्तो फुलहरू देख्न पाइन्छ हामीले यहाँबाट। र अब यो फुल लगभग अब एक दिन दुई दिनभित्र सबै झरिसकेर फेरि पूर्ण रूपमा हरियो हरियालीहरू देख्न सकिन्छ है त। अब चाहिँ हामी एकछिन तपाईँहरूलाई यसमा घुमाउँछौँ है त। अब तपाईँहरूले यहाँ देखिरहनु भएको छ होला, दक्षिण कोरियाको चाहिँ यो साकुरा, कोरियन भाषामा चाहिँ फतकोत पनि भन्छ। तपाईँहरूलाई कस्तो लाग्यो त हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ है त। यता हरियालीको मौसमहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पुरै चेरी हो। अब यो कोरियामा चाहिँ यो चेरीको लागि नै भनेर ठाउँहरू छुट्याएको हुन्छ कि, जस्तो कि कलेजहरू, युनिभर्सिटीहरू लगायत कुनै पार्कहरू हुन्छ, त्यसको लागि चाहिँ यही किसिमको यो फुल फुल्ने रुखहरू त्यो ठाउँमा मात्रै हुन्छ कि। तपाईँहरू फेरि जुन पायो त्यही ठाउँमा चाहिँ यो चेरीहरू देख्न सक्नु हुँदैन। त्यसको लागि लिमिटेड ठाउँहरू कुनै कुनै एरियामा। अब फेरि यो दक्षिण कोरियामा पनि सबै ठाउँमा एकैचोटि फुल्दैन के। अब ठाउँ हेरेर त्यहाँको टेम्परेचरहरू हेरेर, अब बुसानतिर अलि टेम्परेचर बढी हुने भएको कारणले त्यतातिर चाहिँ अलि चाँडो फुलेको देख्न सकिन्छ भने अब हामी भएको चाहिँ यता सौल क्षेत्र भयो, सौल सुवनतिर चाहिँ अलिकति चिसो छ नि त यता माथितिर हिमाल अलि उत्तर भागतिर, त्यस कारणले चाहिँ यतातिर अलि ढिलो फुल्छ के। अब प्रायः जसो बुसानतिरको साथीहरूले चाहिँ अघिल्लो महिनामै, मार्चको महिनामै फोटोहरू राखिसक्नु भएको थियो भने अब यहाँ हाम्रो यो सौल क्षेत्रमा चाहिँ यो लास्ट हप्ता हो। अब यो भनेको अब अर्को हप्तासम्म चाहिँ यो रहँदैन, यो पुरै फुलहरू झरेर यसमा हरियो पालुवा पलाउने समय हो है त यो।
अब यहाँको सबैभन्दा राम्रो शीतल मौसम र सबैभन्दा सुन्दर मौसम भनेकै यही वसन्त ऋतु हो यहाँ दक्षिण कोरियाको। तपाईँहरूले अब सर यहाँ यो सिनहरू हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यति बेला चाहिँ एकदमै पर्यटक धेरै आउने ठाउँ बनेको छ यो सुवनको यो युनिभर्सिटी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ। यहीँ आएर पिकनिकहरू, ट्राई पिकनिकहरू पनि गर्न सकिन्छ भने अब यत्तिकै घुम्न मात्रै आउने र फोटोसोटो खिच्नेहरू पनि यहाँबाट गर्न सकिन्छ है त। अब यतापट्टि चाहिँ यो सबै एरिया चाहिँ युनिभर्सिटीको एरिया है त। हाम्रो यो त्रिभुवन युनिभर्सिटीको भन्दा एकदम ठुलो एरियाको छ है यसको स्पेसहरू चाहिँ। अब यहाँ चाहिँ तपाईँहरू हिँडेर मात्रै पनि दिनभरिमा भ्याउन नसक्ने एरियाहरू छ कि। त्यस कारणले चाहिँ अहिले चाहिँ हामी सबै ठाउँमा नगइकन थोरै सानो एरियामा मात्रै घुमेर अब लगभग एकछिन अझै घुमेर फर्किने तयारीमा छौँ है त। अब यतापट्टितिर चाहिँ सबै मानिसहरू अब हप्ता दिनको कामको थकाइलाई मेट्नको लागि फ्यामिलीहरू लिएर पनि बालबच्चाहरूसहित घुमाउनको लागि पनि एकदमै प्रसिद्ध ठाउँ छ है त यो। बस्नु न। दक्षिण कोरियाको लागि तपाईँहरू सबैभन्दा राम्रो चेरी ब्लासम हुने ठाउँको खोजीमा हुनुहुन्छ भने यो सुवनसीमा चाहिँ यो यहाँको युनिभर्सिटी छ। अब अहिलेको वर्षको लागि त सकिसक्यो। अब तपाईँहरू अर्को 2025मा जान चाहनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै बेस्ट स्पोट हुनसक्छ है त। तपाईँहरूलाई लोकेसन चाहिन्छ भने मेरो यो युट्युबको डिस्क्रिप्सनमा पनि यहाँको लोकेसन छ, तपाईँहरूले त्यसमा गएर हेर्न सक्नुहुन्छ है त। एरिया पनि एकदमै ठुलो र चेरी पनि एकदमै धेरै भएको कारणले चाहिँ एकदमै बेस्ट छ है त यो सुवनको लागि चाहिँ तपाईँहरूको लागि।
괜찮은데?
अब चाहिँ हामीले यहाँको सबै ठाउँहरू लगभग घुमिसकेर अब सबै ठाउँ त गइसाध्य नै भएन, जहाँ गयो त्यही साकुरा हेर्दा हेर्दा नि अब वाक्क लाग्न थालिसक्यो। अब फर्स्ट टाइम हेर्दाखेरि चाहिँ यसो हो ऊ हो जस्तो लाग्थ्यो, अब दिनभरि त्यही साकुरामा डुल्दा डुल्दा चाहिँ हामीलाई नि वाक्क भइसकेको कारणले चाहिँ अब हामी आजको यात्रालाई यहीँसम्म टुङ्ग्याएर फेरि रिटर्न ब्याक हुने प्रोसेसमा छौँ है त। तर साकुरा चाहिँ एक हप्ताभन्दा नरहने भएको कारणले चाहिँ यो फुलेको टाइममा मानिसहरूको भिडभाड चाहिँ एकदमै ज्यादा हुन्छ कि। तपाईँहरूले नि यहाँ पनि देख्न सक्नुहुन्छ अगाडि यहाँ चाहिँ यस्तो राम्रो साकुरा फुलेको रहेछ। देख्न सक्नुहुन्छ मानिसहरूको भिड चाहिँ अत्याधिक नै ज्यादा छ कि, अत्याधिक नै ज्यादा छ। यता तलपट्टि चाहिँ यो पार्किङहरू भइहाल्यो र यहाँबाट चाहिँ हामीले यो सबै यहाँदेखि उतासम्म नसकिँदासम्म सबै चेरी मात्रै छ के। त्यस कारणले यहाँ यो ठाउँ चाहिँ एकदमै फेमस रहेछ के चेरी ब्लासमको लागि। क्युङही युनिभर्सिटी भन्छ।
सबै यहाँबाट युनिभर्सिटीको एरिया सुरु भयो। अब चाहिँ हामी सबै ठाउँहरू सकेर चेरी सेरी हेरी क्यारी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब फर्केको है त। अब हाम्रो दाजुभाइहरू पनि यता पछाडि हुनुहुन्छ र अगाडिहरू मानिसहरू आउने क्रम पनि जारी नै छ। गाडी छुट्यो नि त भर्खरै, त्यसलाई भेटिन्न होला। अब चाहिँ फेरि हामी बस चढी क्यारी फेरि रिटर्न ब्याक हुन्छौँ है त। यहाँ देख्न सक्नुहुन्छ यो अहिले यहाँ सुवनको क्योङही युनिभर्सिटीमा चाहिँ भएको यो वाच हो कि। अब देख्ने मान्छेहरूले चाहिँ यो सोको लागि मात्र राखेको घडी होला झैँ मान्छ, तर यो चाहिँ चल्ने घडी नै हो कि। अब ट्याक्कै युनिभर्सिटी आउने स्टुडेन्टहरूले कति बज्यो भनेर झ्याप्प घडी हेर्नको लागि यहाँनिर घडी छ कि, चारैतिरबाट हेर्न सकिन्छ। र यतापट्टि पार्कहरू छ र यहाँबाट यो इन्ट्रान्स भयो र यसको पछाडि चाहिँ सबै युनिभर्सिटीको एरिया है त। अब हाम्रो त्रिभुवन युनिभर्सिटी भने जस्तो अब यहाँको साउथ कोरियाको युनिभर्सिटी क्योङही युनिभर्सिटी है त। I love क्योङही युनिभर्सिटी भनेर, I love KU भनेर लेखेको छ है त।